नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। व्यावसायिक उडान भरिरहेका, आंशिक सञ्चालनमा रहेका, निर्माणाधीन र बन्द भएका समेत गरी अहिले देशमा 56 विमानस्थल छन्। अझै तेह्रथुम, धरान, धनकुटा, उदयपुरमा विमानस्थल थप गर्नुपर्ने आवाज उठिरहेको छ। तीनवटा अन्तर्राष्ट्रिय विमानस्थल रहे पनि दुईवटा विमानस्थल निर्माण सम्पन्न भएर थन्किए पनि अझै बाराको निजगढमा विमानस्थल बनाउनु पर्नेमा नेतादेखि सरकारसम्म जोड दिइरहेको छ। यस्तोमा चिनिया एक्जिम ब्याङ्कबाट 5% ब्याजदरमा 28 अर्ब रुपैयाँ भन्दा बढी ऋण लिएर बनाएको पोखरा र आसपासको क्षेत्रको आर्थिक अवस्था नै कायापलट गराउँछ भन्ने विश्वास लिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालका लागि घाँटीको हड्डी जत्तिकै बनेको छ। पछिल्लो समय चिनिया राजदूतले पोखरा विमानस्थलका लागि लिएको ऋणको ब्याजदरका विषयमा एक पत्रकारले दिएको अभिव्यक्तिलाई लिएर आलोचना गरेपछि यसले धेरैको ध्यान खिचेको छ। नेपालका लागि चिनिया राजदूत छन सोङ र पत्रकार गजेन्द्र बुढाथोकीबीच सामाजिक सञ्जालमा भएको विवादका कारण पोखरा विमानस्थल फेरि चर्चामा छ। बुढाथोकीले पोखरा विमानस्थलका लागि नेपालले पहिले उल्लेख गरेको ब्याजभन्दा बढी रकम चिनिया ब्याङ्कलाई तिर्नुपर्ने बताएका छन्। उनले नेपाल र चीनबीच भएको दस्तावेजमा पोखरा विमानस्थलका लागि कुल 21 करोड 59 लाख डलर ऋण लिएको उल्लेख गरेका छन्। यस ऋणमा पहिले 2% ब्याज तिर्नुपर्ने बताइए पनि अहिले सरकारी कागजातले नेपालले 5% ब्याज तिर्नुपर्ने खुलासा भएको गजेन्द्रले बताएका छन्। पोखरा विमानस्थल तयार भए पनि हालसम्म यस विमानस्थलमा कुनै पनि व्यावसायिक उडान अवतरण नभएकाले नेपालले पैसा कमाउन सकेको छैन। यो नेपालका लागि आम्दानी चाराना, खर्च बाराना बनेको छ। यही अवस्था रहिरहने हो भने पोखरा विमानस्थल आर्थिक संकटको कारण बनेको छ। जापानी एजेन्सी जाइकाले यो विमानस्थल दुई चरणमा निर्माण गर्न 85 मिलियन डलर खर्च हुने अनुमान गरेको थियो। सन् 2013मा नेपालले गरेको अध्ययनमा 22 करोड 80 लाख डलर खर्च हुने बताएको थियो। बुढाथोकीले सामाजिक सञ्जालमा 5%को ब्याजदरको विषय उल्लेख गरेपछि उनलाई चिनिया राजदूत छन सोङले माफी माग्न भनेका छन्। त्यसमा गजेन्द्रले प्रमाण पेश गर्दै चीनले नेपाललाई ऋणको नाममा लुटिरहेको स्पष्ट पारेका छन्। चीनले 2 होइन 5% ब्याज लिएको खुलासापछि नेपालका लागि चिनिया राजदूत छन सोङले एक्समा पोस्ट गर्दै भनेका छन्, हामी तपाईलाई औपचारिक रूपमा माफी माग्न आग्रह गर्दछौं। त्यसमा गजेन्द्रले पनि उचित जवाफ दिँदै चिनिया राजदूतले मलाई धम्की नदिनु पर्ने बताएका छन्। चिनिया राजदूत छन सोङले प्रमाण छ भने सार्वजनिक गर्न भनेका छन्। यदि तपाईसँग प्रमाण छैन र यसलाई फेला पार्न समय चाहिन्छ भने तपाईको नियत के हो? पहिले झुट फैलाउनुहोस्, त्यसपछि अफवाह शान्त हुनको लागि पर्खनुहोस् र त्यसपछि यसलाई उक्साउनुहोस्। त्यसपछि गजेन्द्रले पनि प्रतिवाद गर्दै सरकारको कागजात एक्समा राखिदिएका छन्, जहाँ चीनले सरकारलाई 5% ब्याजमा ऋण दिएको स्पष्ट लेखिएको छ। प्रणय राणाले चिनिया राजदूतलाई खुलेर धम्की दिएको लेखेका छन्। यो कूटनीतिक मापदण्ड भन्दा बाहिरको कुरा हो। कुनै पनि राजदूतले पत्रकारलाई आक्रमण गर्न एक्सको प्रयोग गर्नु हुँदैन। यदि तपाईको कुनै चिन्ता छ भने तपाई एक औपचारिक बयान जारी गर्न सक्नुहुन्छ वा नेपालको परराष्ट्र मन्त्रालयमा तपाईको चासो राख्न सक्नुहुन्छ। सन् 2013 को अगस्तमा एक चिनिया कम्पनीले यस परियोजनामा विमानस्थल निर्माण गर्न 26 करोड 40 लाख डलर लाग्ने बताएको थियो। चिनिया कम्पनीले पछि यसलाई बढाएर 30 करोड 50 लाख डलर पुर्यायो। यस विमानस्थलको खर्चको अनुमानमा नेपालले आपत्ति जनाएपछि चिनिया कम्पनीले खर्चको अनुमान 30 करोड डलरमा झारेको थियो। त्यसपछि नेपालले चीनको एक्जिम ब्याङ्कबाट 21 करोड 60 लाख डलर ऋण लिएको थियो, जसमा 25% सहुलियत दर र 2% ब्याज दरमा 75% कर्जा दिइएको थियो। पोखरा विमानस्थल निर्माणको ठेक्का सन् 2016मा चिनिया कम्पनी CAMC इन्जिनियरिङलाई दिइएको थियो। सन् 2023मा तयार भई उद्घाटन भइसकेको यो विमानस्थल अहिले कुनै पनि उडान अवतरण हुन नसक्दा आर्थिक सङ्कटमा परेको छ। यति मात्र होइन, नेपालले चिनिया ऋणमा 2 होइन 5% ब्याज तिर्नुपर्नेछ। यसैले यो विमानस्थल सेतो हात्ती बनेको छ। यति मात्र होइन, यस विमानस्थलको अर्को विवाद भनेको चीनले यसलाई BRI परियोजनाको हिस्सा भनेको छ, तर नेपालले अस्वीकार गर्दै आएको छ। यसअघि चिनिया राजदूतले त सार्वजनिक रूपमा नै पोखरा विमानस्थल BRI अन्तर्गत रहेको बताएका थिए। पछिल्ला महिनाहरूमा नेपालले पोखरा विमानस्थलको ऋणलाई अनुदानमा परिणत गर्न चीनलाई आग्रह गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले नै चिनिया पक्षसँग पोखरा विमानस्थलको ऋणलाई अनुदानमा बदल्न आग्रह गरेका छन्, तर चिनिया पक्ष यसका लागि तयार देखिएको छैन। गत असोजमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा सो ऋणलाई अनुदानमा परिणत गराउने वा त्यसका शर्तहरू बदल्ने प्रयास गरिएका थिए।
दिनमा अझै जवाफ नआइसकेको उल्लेख गर्दै नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भूलले अहिलेकै परिस्थितिहरू कायम भयो भने प्राधिकरणको अन्य आम्दानीहरूबाट पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण तिर्न सक्ने अवस्था नरहेको बताएका छन्। नेपालका दुई पोखरा र गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु हुन नसक्नुमा भारत पनि त्यति नै जिम्मेवार रहेको बताइन्छ। भारतले नेपाललाई आफ्नो निकटको छिमेकी भन्ने गर्छ र प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले आफ्नो छिमेक पहिलो विदेश नीतिको प्राथमिकतामा काठमाडौँ पनि रहेको बताउने गरेका छन्। यसैले उनले आफ्नो शपथ ग्रहणमा छिमेकी देशका सरकार प्रमुखलाई निमन्त्रणा गरेका थिए। तर यी दुई विमानस्थलका लागि भारतले हवाई रुट दिएको छैन। विज्ञहरू भने नेपालका उड्डयन क्षेत्रमा बेजिङको प्रभावलाई सन्तुलनमा राख्न पनि दिल्लीले हवाई रुट सहितका विषय अघि नबढाएको बताउँछन्। यसका लागि नेपाली पक्षले भारतसँग गम्भीर छलफल गर्न समेत सकेको छैन। 28 अर्ब रुपैयाँ भन्दा बढी ऋण लिएर पोखरा विमानस्थल निर्माण गरिएको छ। त्यसको ब्याज तिर्ने समय सुरु हुन लागिरहँदा त्यहाँबाट एकाध बाहेक अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। यसैगरी भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा मात्रै 10 अर्ब 23 करोड रुपैयाँ भन्दा धेरै खर्च भएको छ, तर त्यहाँबाट पनि नियमित अन्तर्राष्ट्रिय उडान भइरहेको छैन। यी दुवै विमानस्थलमा भारतबाट वा भारततर्फको उडान सुरु हुन सकेको छैन। विमानस्थलले कमाएर ब्याज पनि तिर्ने ढाँचामा सहमति गरिएको भए पनि एकाध चार्टर बाहेक नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ब्याज नागरिक उड्डयन प्राधिकरणले अघिल्लो वर्षबाट तिर्दै आएको छ। उक्त ऋणको साउ ब्याज तिर्ने समय तालिका अघिल्लो चैतबाट सुरु भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणबारे चिनिया एक्जिम ब्याङ्क र नेपाल सरकारबीच भएको सम्झौता अनुसार 7 वर्षको ग्रेस अवधि अर्थात् कुनै पनि ब्याज तिर्नु नपर्ने समयसहित 20 वर्षभित्र ऋण चुक्ता गरिसक्नुपर्छ। सरकारले विक्रमसम्म 2086बाट साउ र ब्याज दुवैको भुक्तानी गर्नुपर्ने हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणका लागि नागरिक उड्डयन प्राधिकरणले 1.5 देखि 2 अर्ब रुपैयाँसम्म र जग्गा अधिग्रहणका लागि सरकारले थप 8 अर्ब रुपैयाँसम्म खर्च गरेको बताइन्छ। तर उक्त विमानस्थल सञ्चालनमा आए यता जम्मा 7वटा अन्तर्राष्ट्रिय उडान भएका छन् भने करिब 4 लाख रुपैयाँ मात्र आम्दानी गरेको छ। ऋण खोजेर बनाएका विमानस्थल ठप्प प्राय छन्। ब्याजसहित साउ तिर्न सुरु भइसकेको छ, तर आम्दानी शून्य बराबर छ। यसबारे तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।